Subas Agam.
नमस्कार समादरणीय दर्शकवृन्द, स्वधर्म टिभीको प्रस्तुति कार्यक्रम the secrets of life अर्थात् जीवनको रहस्य कार्यक्रममा हजुरहरूलाई स्वागत गर्न चाहन्छु। आजको कार्यक्रममा हामीले छठ पर्वको बारेमा संवाद गर्दैछौँ। छठ पर्व हाम्रो आँगनमा आइपुगेको छ। नेपालको मूलतः मैथिली संस्कृतिले बढी भिजेको क्षेत्रमा र तराई क्षेत्रमा अहिले छठ पर्व मनाइँदैछ। त्यसो त अहिले छठ पर्वले सबै नेपालीको मन जितिसकेको छ। भारतवर्षमा भारतमा पनि धेरैले छठ पर्व मनाउनुहुन्छ भने नेपालका तराईदेखि पहाडसम्म पनि अब छठ पर्वले सबैको मन जितिरहेको यो अवस्था छ। यही परिप्रेक्ष्यमा चाहिँ हामीले यो छठ पर्व भनेको के हो, छठी मैया को हुनुहुन्छ, यसको सम्बन्धमा संवाद गर्न मन लागेर प्राध्यापक डाक्टर रामदयाल राकेशज्यूसँग संवाद गर्दैछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। कार्यक्रममा स्वागत छ गुरुवर, नमस्कार।
धन्यवाद।
सन्चै हुनुहुन्छ हजुर?
ठिक छ।
ठिक छ। आज हामीले छठ पर्वको बारेमा संवाद गर्ने भनेर हजुरलाई संवादको लागि दुःख दिँदैछौँ। छठ पर्व भन्ने बित्तिकै हामीले के बुझ्छौँ भने तलाउ, पोखरी अनि ठुला ठुला केराका चाहिँ गाँजहरू, होइन, सानो एउटा हातो होइन कि पुरै केराको चाहिँ गाँज, त्यसपछि चाहिँ उदाउँदो सूर्य र अस्ताउँदो सूर्यलाई दिइने अर्घ र तलाउमा गएर बसेर रातभरि गरिने जो त्यो एउटा अनुष्ठान, हामीले यति नै बुझ्छौँ, यति नै देख्छौँ। अब छठ पर्व भनेको के हो, कसरी यसको सुरुवात भयो होला र मैथिल संस्कृतिमा यसको स्थान कसरी बन्यो होला, हजुरले चाहिँ यसको बारेमा बताइदिनु पर्यो।
धन्यवाद। तपाईँले पृष्ठभूमिमा भनिसक्नुभयो कि यो जलाशयसँग सम्बन्धित छ, यो मिथिला क्षेत्रमा सीमित छ, तर त्यसो होइन। अहिलेको परिप्रेक्ष्यमा छठ सर्वव्यापक भइसकेको छ।
हजुर, भइसकेको छ, बिल्कुल, नो डाउट।
पहिला पहिला मिथिलाञ्चलमा मात्र यो छठ श्रद्धापूर्वक भक्तिपूर्वक मनाउने परम्परा सदियौँदेखि चल्दै आएको छ। अब यसको तपाईँले भन्नुभयो कहिलेदेखि सुरु भएको, यो भन्न गाह्रो छ, किनभने कुनै यसको ऐतिहासिक उल्लेख छैन, कुनै शिलालेख छैन जसबाट हामी यो ज्ञान प्राप्त गर्न सकौँ कि छठको उत्पत्ति फलानु सालदेखि फलानु गतिदेखि भएको हो।
गाह्रो छ, छैन। ए ए ए राइट,
म के मान्दछु भने सूर्यको अस्तित्व जहिलेदेखि छ
हजुर, राइट,
तहिलेदेखि नै यो पर्व मनाउने परम्परा चल्दै आएको छ। सूर्य सर्वव्यापक देवता हुन्। सूर्यलाई हामीले नाङ्गो आँखाले हेर्न सक्छौँ, साक्षात देवताको रूपमा हामी मान्दै आएका छौँ।
बिल्कुल,
सूर्य सर्वव्यापक छ, विश्वव्यापी छ। सूर्य कुनै देशसँग मात्र उसको अस्तित्व अस्मिता सीमित छैन। संसारभरिमा वो सूर्य पूर्वाग्रह रहित भएर बिना कुनै भेदभावको आफ्नो प्रकाश फैलाउँदै आएको छ। यो सृष्टिको उषाकालदेखि छठको प्रारम्भ भएको छ जस्तो मलाई लाग्दछ र यसको उल्लेख पनि विभिन्न धार्मिक ग्रन्थहरूमा, सूर्य पुराणमा, मत्स्य पुराणमा, स्कन्द पुराणमा यसको बारेमा विशद विवेचना गरिएको हामी पाउँछौँ।
उल्लेख, हजुर हजुर,
तसर्थ सूर्य कुनै सीमित क्षेत्र, कुनै सीमित देशमा मात्र सीमित नभएकोले यो छठ पनि सूर्यसँग सम्बन्धित भएकोले सूर्यको उपासना, अर्चना, वन्दना, पूजा आजासँग सम्बन्धित भएकोले छठ आजको परिप्रेक्ष्यमा लोकप्रिय हुँदै गएको छ, यो सर्वव्यापक हुँदैको छ र मैथिली संस्कृतिमा मात्र यो सीमित छैन। मैथिली संस्कृति जलाशयसँग सम्बन्धित छ, नदी प्रधान संस्कृति हो, पानी प्रधान संस्कृति हो। तसर्थ छठ र पानीको अभिन्न सम्बन्ध छ। जलाशय जहाँ छैन, नदी नाला पोखरी जहाँ छैन त्यहाँ छठ मनाउन सकिँदैन, किनभने जल पनि हाम्रो जीवनसँग सम्बन्धित छ। भनिएको छ वाटर is life. सूर्यसँग पनि हाम्रो त्यस्तै घनिष्ठ सम्बन्ध छ। सूर्यको बिना कुनै प्राणी जीवित रहन सक्दैन यो संसारमा, यो त निश्चित छ। हामी एक दुई दिन सूर्य उदय भएन भने हामी आकुल व्याकुल हुन्छौँ। घाम ताप्नको लागि, घाम प्राप्त गर्नको लागि, किनभने सूर्यको प्रकाशमा त्यो यस्तो जीवन्त शक्ति छ, ऊर्जा छ कि त्यसलाई हामीले प्राप्त गर्नुपर्छ आफ्नो अस्तित्वको बचाउनको लागि। किनभने घामको बिना, प्रकाशको बिना यो सृष्टिमा कुनै पनि प्राणी जीवित रहन सक्दैन। यस्तो सम्बन्ध सूर्यसित भएकोले हैन यो छठ पर्व यति व्यापक हुन गएको हो। र छठलाई मैथिलीमा छैठ भनिन्छ, तर अहिले यो शब्दको लोकतान्त्रिकरण भएको छ, प्रजातान्त्रिकरण भएको छ। यो व्यापक भएकोले, संसारभरिमा व्याप्त भएकोले छठ हामी भन्छौँ। सहज रूपमा पनि हामी यसलाई उच्चारण गर्न सक्छौँ, यसको महत्त्वलाई आत्मसात गर्न सक्छौँ। तसर्थ यो छठ सूर्यसँग पनि उत्तिकै सम्बन्धित छ, जलसँग पनि उत्तिकै सम्बन्धित छ। र अर्को कुरा के छ भने हामी मिथिलावासीहरू अस्ताचलगामी सूर्यलाई पनि पूजाआजा गर्छौँ, सन्ध्याकालीन सूर्यलाई पनि पूजाआजा गर्छौँ र उदीयमान सूर्यलाई पनि पूजाआजा गर्छौँ। समान रूपमा, कुनै भेदभाव छैन। यस्तो संस्कृति संसारमा बिरलै छ जहाँ उदाउँदो सूर्यलाई पनि र अस्ताउँदो सूर्यलाई पनि पूजाआजा गरियो। यस्तो संस्कृति तपाईँ संसारमा पाउन अलि धेरै अनुसन्धान को आवश्यकता हुनसक्छ र सायदै होला भनेर म भन्न सक्छु।
हजुर। अब यो छठ पर्वमा चाहिँ हजुर हजुर
सूर्यको अस्तित्व र अस्मितालाई कसैले अस्वीकार गर्न सक्दैन, उसको महत्त्वलाई कसैले अस्वीकार गर्न सक्दैन। तसर्थ सूर्य सम्पूर्ण विश्वमा व्यापक छ, हैन। र अर्को कुरो, यो एकदम लोकतान्त्रिक र प्रजातान्त्रिक पर्व हो छठ। तपाईँ छठको घाटमा जानुहोस्, जहाँ छठको पूजाआजा हुन्छ, कुनै जलाशयको किनारमा, नदी नालाको किनारमा, पोखरीको किनारमा, त्यहाँ सबै व्रतालुहरू एक समान, बिना भेदभाव, बिना जातपातको हैन विचार नगरिकन समान रूप यो पर्व सबै एकसाथ मिलेर मनाउने गर्छ। यो लोकतान्त्रिक पक्ष हो छठको, यो सद्भावको पर्व हो। पारस्परिक प्रेम को प्रेम हो, भाइचाराको प्रेम हो, हैन। र यो मैथिली संस्कृतिको एउटा मौलिक विशेषता पनि हो।
जसको प्रतीक छठ हो। पर्व तिहार हामी किन मनाउँछौँ भने खालि मनोरञ्जनको लागि होइन,
हजुर।
यसको मनोवैज्ञानिक पक्ष त अवश्य नै छ कि हामी पर्व तिहार मनोरञ्जनको लागि पनि मनाउँछौँ। हामी अब यो कृषि कर्मबाट कृषकहरू अहिले स्वतन्त्र भएका छन्, होइन, खेतीपातीको काम सकिएको छ, त्यसपछि आराम गर्ने अहिलेको समय भएकोले अलि मनोरञ्जन होस् भनेर पनि हामी पर्व तिहार मनाउँछौँ र छठको पनि एउटा पक्ष यो हो। तर यो पूर्णतः धार्मिक अनुष्ठानको पर्व हो। व्रतालुहरू 4 दिनसम्म, जस्तो आजदेखि व्रतको अनुष्ठान गरेर यो पर्व मनाउँदैछन्।
हजुर।
आजको दिनलाई, पहिलो दिनलाई नहाए खाए भन्छ, नुहाएर खाऊ भन्छ। कहिले पनि ननुहाउने मान्छे पनि नुहाएर मात्रै छठ पर्वको अनुष्ठान गर्न सक्छ।
ए हजुर।
किनभने शुद्धता, पवित्रता, शरीरको र मानसिक शुद्धता, पवित्रता उत्तिकै आवश्यक भएकोले सबभन्दा पहिला त नुहाउनु पर्यो। नुहाएपछि मान्छे तरोताजा हुन्छ, फ्रेस हुन्छ, हैन, मन प्रसन्न हुन्छ, चित्त प्रसन्न हुन्छ।
हो। हो।
अनि त्यस चित्तमा, त्यस हृदयमा आध्यात्मिकता, धार्मिकताको भाव उत्पन्न हुन्छ। तसर्थ यो छठ पर्वमा शुद्धतालाई धेरै ख्याल गरिन्छ।
हजुर।
आजको त्यति नै हो। भोलि अब अरबा अरबाइन भन्छ, अथवा अरबा अरबाइनको अर्थ के हो कि शुद्ध भएर शुद्ध खाना खानुपर्छ। कार्तिक महिनादेखि नै व्रतालुहरू मासु, माछा, अन्डा इत्यादि खान छोडिसक्छन्। यहाँसम्म कि लसुन प्याज पनि खाँदैनन्, शुद्ध पवित्र हुनको लागि है।
लसुन प्याज। हजुर हजुर।
अनि शुद्ध शाकाहारी भोजन गर्छ, किनभने मांसाहारी भोजन गर्यो भने तामसी प्रवृत्ति प्रबल हुन्छ।
हुन्छ, हजुर।
त्यो तामसी वृत्ति नआओस् भनेर माछा मासु खाँदैनन् व्रतालुहरू।
हजुर।
लसुन प्याज पनि तामसी पदार्थ नै भएकोले त्यसलाई पनि ग्रहण गर्दैनन्। चुल्हो पनि नयाँ हुनुपर्छ। त्यो नयाँ चुल्होमा आफैले व्रतालुले शुद्ध सात्विक भोजन तयार गरेर खान्छन्। सामूहिक चुलोमा, सामूहिक जुन आफ्नो घरको पाकशाला हुन्छ त्यसमा पनि खाँदैन, किनभने त्यसमा सबै थोक पाकेको हुन्छ, अशुद्ध मानिन्छ।
हजुर।
त्यही भएर माटोको नयाँ चुल्हो बनाएर त्यसमा सबै सात्विक शुद्ध शाकाहारी भोजन तयार गरेर व्रतालुहरू खान्छन्।
हजुर।
दिनभरि फेरि उपवास गर्छन्। उपवासको मतलब के हो?
नजिक बस्नु, उपवास, नजिक बस्नु, परमात्माको नजिक रहनु।
आफ्नोमा जुन दुर्गुण छ, दोष छ, त्यसलाई परित्याग गर्नु, हैन? व्रतको पहिलो शर्त हो उपवास गर्नु। उपवास गरेपछि त्यो जुन दुर्गुण छ मान्छेहरूमा, त्यो दुर्गुण दोषको निराकरण हुन्छ, निवारण हुन्छ। अनि त्यसपछि मान्छे शुद्ध शाकाहारी भएर ऊ भगवानसित उसको नाता जोडिन्छ, हैन? सूर्य नारायण पनि भगवान हो, साक्षात भगवान हो। अरू भगवानलाई हामीले आँखाले हेर्न सकेका छैनौँ, त सूर्यलाई त दिनरात हामी हेरिराखेका छौँ।
देख्दैनौँ।
यो साक्षात देवताको उपासना, पूजाआजा, वन्दना, अर्चना गर्नको लागि व्रतालुहरू तन मन धनले तयार हुन्छन्, हैन। यस प्रकारले सूर्यसँग सम्बन्धित भएकोले तपाईँले अघि भन्नुभयो नि, अहिले पहाडमा काठमाडौँ उपत्यकामा पनि यो छठ पर्व मनाउने गरिन्छ। किन त लोकप्रिय भएकोले सूर्य कसैको व्यक्तिगत सम्पत्ति त होइन, सूर्य सारा संसारको सामूहिक
होइन, हो, सम्पत्ति हो।
सम्पत्ति हो र सूर्यको प्रकाश सबैलाई चाहिन्छ भनेर यो छठ पर्वको लोकप्रियता बढ्दै गएकोले पहिला बागमतीको किनारमा मात्र यो सीमित थियो, हैन।
हजुर हजुर।
छिटफुट कहीँ कहीँ मान्छेहरू आएर जम्मा भएर भेला भएर घाटमा बेलुका र बिहान उनीहरू पूजाआजा गर्ने गर्दथ्यो। अब त्यसपछि त रानी पोखरीमै सामूहिक रूपमा छठ मनाउने एउटा प्रचलन नै सुरु भयो। बिचमा यो कोरोनाले गर्दाखेरि त्यो पनि स्थगित भयो। त यो संस्कृति के हुन्छ भने सञ्चरणशील हुन्छ, संस्कृति सङ्कुचित हुँदैन। संस्कृति भनेको फैलिँदै जान्छ संस्कृति।
फैलिँदै जान्छ। हजुर।
त्यही भएर यति लोकप्रिय भएको छठ। अनि छठ दुई वर्षमा दुईचोटि हुन्छ। एउटा कार्तिकमा यो अहिले चतुर्थी, पञ्चमी, षष्ठी, सप्तमी 4 दिनसम्म धुमधामसित मनाइन्छ। चैते छठ पनि हुन्छ, चैतमा पनि। त्यो चैतमा यति धुमधामसित मनाइँदैन, षष्ठी सप्तमी 2 दिन मात्रै मनाउने गरिन्छ।
ए।
तर विधि विधान, पूजाको तरिका, पूजामा प्रयोग हुने प्रसादहरू सबै एउटै किसिमको हुन्छन्।
उस्तै हो।
तपाईँलाई थाहा छँदैछ, अब छठको लागि विशेष प्रकारको प्रसाद तयार गरिन्छ।
हजुर।
त्यसमा अब ठेकुवा भन्छ, एक किसिमको रोटी गहुँको, हैन, भुसुवा भन्छ त्यो लड्डु जस्तो, पेडुकिया, सब गहुँ र चामलको पिठोबाट, गहुँको पिठोबाट तयार गरिन्छ र त्यसमा चिनी नहालेर सक्खर हालिन्छ। चिनीलाई अशुद्ध मानिन्छ, सक्खर शुद्ध भएकोले सकेसम्म सक्खरको प्रयोग हुन्छ यसमा।
हो।
किनभने चिनीभन्दा यो शुद्ध मानिएकोले चिनीको परित्याग गरिन्छ। यो यी प्रकारहरूमा कुनै किसिमको अशुद्धता नहोस्, अपवित्रता नहोस् भनेर सक्खरको प्रयोग प्रसादको रूपमा गरिन्छ।
नहोस् भयो। हजुर हजुर हजुर।
प्रसादको पनि आफ्नो एउटा विज्ञान छ। जस्तो अब छठमा यस्ता किसिमका प्रसादहरू, नैवेद्यहरू हामी अर्पण गर्छौँ सूर्यलाई प्रसन्न गर्नको लागि, खुसी तुल्याउनको लागि।
हजुर। हजुर
यसमा सन्ध्याकालीन सूर्यलाई जब व्रतालुहरूले अर्घ दिन्छन् त त्यो शुद्ध जल हुन्छ, हैन।
हजुर।
अनि बिहानको अर्घमा दुधको प्रयोग गरिन्छ, दुधको अर्घ दिइन्छ।
ए।
अब पानीमै उभिएर व्रतालुहरू किन यो व्रत गर्छन् भने, हैन, यसको पनि त एउटा मनोविज्ञान छ, एउटा विज्ञान छ यो, हैन, कि जलमा यो खुट्टा यहाँसम्म घुँडासम्म
हजुर। विज्ञान छ। हजुर हजुर।
पानीमा प्रवेश गरेर अनि व्रतालुहरू सूर्यको उपासना गर्छन्।
भिजेको हुन्छ। हजुर।
सूर्यको प्रकाश जुन ग्रहण गर्छन् 4 दिनसम्म उपवास गरेर व्रतालुहरू, त्यो शक्ति लिक नहोस्, त्यो शक्ति शरीरबाट बाहिर नजाओस् भनेर पानीमा उभिनु यो एउटा यसको मनोवैज्ञानिक या भन्नुहोस् वैज्ञानिक तर्क हो।
वैज्ञानिक नै।
यो साइन्सले पनि यसलाई प्रमाणित गरिसकेको छ। एकदम यो साइन्टिफिक पर्व हो, वैज्ञानिक पर्व हो यो, हैन। त्यो शक्ति, त्यो ऊर्जा
भनेपछि शरीरलाई अर्घ दिँदाखेरि पानीभित्र बसेर अनि अर्घ दिएको राम्रो।
राम्रो होइन, त्यो वैज्ञानिक हो, स्वास्थ्यको लागि राम्रो हो।
हामीले घरमा त घरको आँगनमा नुहाइधुवाइ गरेर हरेक दिन बिहान पनि त सूर्यलाई अर्घ दिन्छौँ नि, त्यति बेला त अब माटोमै टेकेर गरिरहेको हुन्छौँ।
त्यस बेला त
तर चाहिँ अब तीर्थमा जाँदाखेरि त गङ्गाजीमा पनि त प्रवेश गरेर जल दिइन्छ नि।
अर्घ दिन्छौँ हामी, तर यसमा यसको पृष्ठभूमिमा त्यो पानीमा उभिनै पर्छ।
हो। हजुर।
अब 4 दिनसम्म व्रतालुहरूले उपवास गरेर केही अन्न जल ग्रहण नगरिकन हैन सूर्यको आराधना उपासना गर्ने गर्छन्।
हजुर। उपवास
सूर्यको शक्ति प्राप्त हुन्छ व्रतालुहरूलाई, अनि पो 24 घन्टा 48 घन्टासम्म उपवास गरेर उनी, नत्र भने कहाँबाट यति शक्ति ऊर्जा आउँछ मान्छेमा या व्रतालुहरूमा कि त्यो यति 48 घन्टासम्म अन्न जल ग्रहण नगरिकन कसरी सूर्यको पूजाआजा गर्छन्।
गर्न सम्भव हुन्छ।
यसको पछाडिमा यो वैज्ञानिक तर्क छ कि त्यो शक्ति, त्यो इनर्जी जुन व्रतालुहरू प्राप्त गर्छन् त्यो लिक नहोस् भनेर त्यहाँ पानीमा उभिएर अर्घ दिन्छ।
अर्घ चढाइन्छ
बेलुकाको अर्घ होस् कि बिहानको अर्घ होस्,
बिहानको होस्। अरू समयमा पनि त मिथिलामा जस्तो बिहान जब चाहिँ कोही तलाउमा नुहाउन जान्छ, तीर्थमा नुहाउन जान्छ, त्यति बेला पनि जलमा प्रवेश गरेर नै दिइन्छ नि, होइन?
यो हो। त्यस बेला त अब क्षणिक हो नि, त्यो स्नान गरेर अनि
दैनिक दैनिक गरी नै बिहान गरी नै नित्य कर्म अन्तर्गत पर्यो।
दैनिक क्रियाकलाप, दैनिक पूजा, त्यसमा त्यति विचार गरिँदैन, तर त्यो पनि त्यहाँ पनि त्यही वैज्ञानिक
हजुर। ता लागेको हुन्छ।
तर्क लागू हुन्छ।
हजुर हजुर।
अब अर्को कुरो के छ भने यसमा किन वैज्ञानिक हामी भन्छौँ भने प्राचीन कालमा ऋषिमुनिहरू वन जङ्गलमा तपस्या गर्ने गर्दथे, हैन।
हजुर।
उनीहरूले पनि त उपवास गरेर केही नखाइकन कन्दमूल मात्रै खाएर हैन वर्षौँ वर्षौँसम्म तपस्या गर्ने गर्दथे।
हो
त्यहाँ पनि उनीहरूले पनि त्यो सूर्यबाट शक्ति प्राप्त गर्थे, सूर्यबाट ऊर्जा प्राप्त गर्ने गर्दथे, हैन।
हो।
अनि पो केही नखाइकन अन्न जल ग्रहण नगरिकन वर्षौँसम्म तपस्या गर्ने गर्दथे, हैन। यो सब एउटा वैज्ञानिकता छठ पर्वमा पनि देखिन्छ, हैन।
Right right right.
अर्को
अब कुरा गरौँ छठी मैया भनेर जुन भन्छौँ हामी,
अबको तपाईँको प्रश्नको उत्तर छठी मैया, छठी परमेश्वरी,
जस्तो मैले के सुने भने छठी मैया भनेर चाहिँ जुन हामीले अघिल्लो जुन दसैँमा नवदुर्गाहरूलाई पूजा गऱ्यौँ, नवदुर्गाहरू पूजा गर्दाखेरि जुन कात्यायनी देवीको नाम आउँछ, हो त्यो कात्यायनी देवी नै छठी मैया हो भनेर भनेको पनि मैले पाएँ। यो के हो?
त्यो किटान गरेर भन्न सकिँदैन कात्यायनी नै हो भनेर, तर देवी हो, उषा पनि देवी हो, सन्ध्या पनि देवी हो, हैन। त उषाको काखबाट सूर्यको उदय हुन्छ, हैन। हाम्रो मान्यता, धार्मिक मान्यता त त्यही हो नि, हैन। त सूर्य र उषाको अभिन्न सम्बन्ध छ, अविच्छिन्न सम्बन्ध छ। त्यस्तै सूर्य र सन्ध्याको पनि, सन्ध्या पनि देवी हो, हैन। त देवीको पूजाको जुन तपाईँले प्रसङ्ग ल्याउनु भयो, त्यो दुर्गा पूजादेखि जुन हामी दुर्गाको नौ नौ रूपको पूजा गर्दै आएका छौँ, त्यसैको एउटा श्रृङ्खला हो।
पूजा गऱ्यौँ। हो।
छठी।
हेर्नुहोस् न कस्तो राम्रोसँग नवदुर्गामा 9वटा दुर्गालाई पूजा गऱ्यौँ, त्यसपछि फेरि अब लक्ष्मी पूजामा लक्ष्मीलाई पूजा गऱ्यौँ, अझै विशेष गरेर त्यहाँ पनि मातृशक्तिको नै पूजा भयो, फेरि अहिले आएर फेरि अर्को मातृशक्तिको पूजा भयो।
मातृशक्तिको पूजा हो। सुरु सुरुमा
हजुर।
आदिवासी जनजातिले यो पर्व सुरु गरेको हो
ए
र उनीहरूको समयमा मातृसत्तात्मक समाज थियो।
समाज थियो, ठिक भन्नुभयो।
मातृसत्तात्मक समाज भएकोले मातृको पूजाआजा गरिने प्रचलन चल्यो।
हजुर हजुर।
पछि गएर अब पितृशक्तिको रूपमा यो परिणत भयो। अब सूर्य त पुरुष प्रतीक,
सूर्यलाई सूर्यनारायण भनिन्छ।
त अब त्यसले गर्दाखेरि अब पितृसत्तात्मक समाज भएकोले, तर पनि तपाईँ हेर्नुहोला कि छठ पर्वमा महिलाहरूको भूमिका महत्त्वपूर्ण हुन्छ।
हो। छ हो।
त्यो मातृसत्तात्मक शक्ति प्रभावको परिणति हो।
अनि छठी मैया भनेर पनि फेरि भनिएको छ।
त्यो मातृसत्तात्मक समाज भएकोले महिलाहरूको जुन महत्त्वपूर्ण भूमिका यसमा देखिन्छ र पुरुष वर्ग सहायकको रूपमा काम गर्छ, हैन। आज हामी वुमेन्स इम्पावरमेन्टको कुरा गर्छौँ, महिला सशक्तिकरण, नारी सशक्तिकरणको कुरा हामी विश्वव्यापी अहिले भइराखेको, व्यापक प्रचार प्रसार भइराखेको छ। संयुक्त राष्ट्र सङ्घले नै यसलाई प्रचार प्रसार गर्ने एउटा अभियान चलाएको छ।
हो।
तर मैथिली संस्कृतिमा यो मातृसत्तात्मक पर्व जुन छठ हो, होइन, त्यो त पहिलादेखि नै त्यहाँ विद्यमान छ।
छ।
महिलाहरू, मिथिलाञ्चलका महिलाहरू घुम्टोमा बस्ने, होइन, तर यो छठ पर्वको अवसरमा उनीहरू स्वतन्त्र भएर महिलाको जुन आफ्नो वास्तविक रूप छ त्यस रूपमा छठको अनुष्ठान गर्ने गर्छन्। त्यहाँ पर्दा सिस्टम हुँदैन, त्यहाँ त्यो घुम्टो काढेर त्यहाँ छठी घाटमा तपाईँले महिलाहरूलाई देख्नुभएको छैन होला। अब त्यसको पछाडि पनि कारण छ। अब त्यहाँ घुम्टो लगाइकन यो व्रतको अनुष्ठान गर्दाखेरि सूर्यको प्रकाश त्यो यहाँ आउँदैन नि, छेक्छ घुम्टोले, त्यही भएर त्यो घुम्टो सुम्टो त्यहाँ वर्जित छ अथवा लगाउनु हुँदैन भने महिलाहरू यसमा विश्वस्त भएकोले कमसेकम 4 दिन 5 दिन सम्म महिलाहरू स्वतन्त्र भएर यो पर्वको अनुष्ठान गर्ने गर्छन्।
ठिक छ।
उनीहरू पूर्ण स्वतन्त्रताको उपभोग गर्ने गर्छन्।
अनि यो छठको पूजा गर्दा जुन घाटमा एउटा विशेष खालको मन्दिर जस्तो बनाइन्छ, माटोको अथवा इट्टाको ढुङ्गाको, त्यसको स्टेप चाहिँ यस्तो खालको हुन्छ। कता कता मन्दिर जस्तो पनि देखिन्छ, कता कता पिरामिड जस्तो पनि देखिन्छ। त्यो जुन सानो खालको जुन एउटा कता कता तुलसीको मठ जस्तो जुन बनेको हुन्छ, त्यो चाहिँ किन बनाइन्छ र त्यो के हो?
त्यो मण्डप हो, मण्डप हो र त्यसमा त्यो वृत्ताकार हैन बनाइन्छ नि, यसो तोरण जस्तो, त्यसमा केराको थामको प्रयोग हुन्छ हैन,
मण्डप हो। हजुर। तोरण। हजुर। अनि केरा पनि एउटा हात हुँदैन, पुरै पुरै सिँगै हुन्छ।
पुरै सिँगै सिँगै, त्यही त त्यो।
हजुर।
अनि त्यसलाई तोरण जस्तो बनाउनको लागि त्यो चाहियो नि हैन। त त्यसको पछाडि पनि एउटा मनोवैज्ञानिक भन्नुहोस् या त्यो के त्यसलाई हामी भन्न सक्छौँ भने त्यो एउटा त्यो जुन हामी मण्डप बनाउँछौँ, वृत्ताकार बनाउँछौँ, त्यसभित्र हामी बसेर अथवा व्रतालुहरू बसेर यसको अनुष्ठान गर्छन्, भूमि पूजा गर्छन्। पहिला भूमिलाई सफा सुग्घर गरेर त्यसमा अरिपन मिथिला कला अङ्कित गरेर, चित्रित गरेर सम्पूर्ण रूपमा त्यसलाई शुद्ध पारेर अनि त्यहाँ बसेर यसको अनुष्ठान गर्ने गर्छन् बिहान अथवा बेलुका महिलाहरू, हैन। त्यसमा अब कलात्मकता पनि देखिन्छ, शिल्प पनि देखिन्छ। र अर्को कुरो के छ भने यहाँ तपाईँ माटोको हात्तीको मूर्ति बनाएर पनि सूर्यलाई चढाइन्छ, हैन।
हो हो,
त्यो माटोको प्रयोग गर्दाखेरि त्यो जुन हाम्रो मूर्तिकला छ त्यसलाई पनि प्रोत्साहन टेवा दिने प्रयास गरिएको हुन्छ।
टेवा।
जति प्राकृतिक वानस्पतिक फलफुल छ त्यसको प्रयोग हुन्छ, हैन।
यो समयमा जे जे छ सबै।
किनभने त्यो मिथिलाञ्चल एउटा कृषि प्रधान प्रदेश हो नि, सुरुदेखि नै हो, हैन।
हो हो,
अनि अहिलेको जुन समय छ, मौसम छ, ऋतु छ, त्यसमा जति फलफुल हुन्छ, हैन, त्यो सबको त्यहाँ प्रयोग हुन्छ, हैन। जस्तो अब सखरखण्ड, केरा, हैन, उखु, नरिवल, भनौँ न जति फलफुल अहिले अम्बा सबैको प्रसादको रूपमा त्यहाँ प्रयोग हामी गर्छौँ।
जे उपलब्ध छ।
किनभने यसमा कृत्रिम या बनावटी केही पनि हुँदैन, यो प्राकृतिक हो, नैसर्गिक हो, हैन। र शुद्ध प्रकृतिबाट हामी ग्रहण गर्छौँ, त्यसमा कुनै किसिमको मिसावट छैन।
कस्तो राम्रो। राइट।
र अर्को कुरो त्यहाँ प्रदर्शन पनि गरिँदैन नि। अब धनी मान्छेहरूले त अब बहुमूल्य मिठाईहरू लिएर त्यहाँ जान सक्छन्, तर त्यो वर्जित छ, त्यस्तो प्रसाद छठमा प्रयोग हुँदैन।
जान्छ। हो, चढ्दै चढ्दैन, किनभने त्यहाँ त चिनी छ, चिनी त अशुद्ध भइहाल्यो। हजुरलाई पानी दिउँ गुरु, पानी त्यहाँ छ।
चिनी पनि हो। र अर्को कुरो के हो भने
हजुर।
शुद्ध प्राकृतिक जुन चाहिँ जुन रूपमा प्रकृतिले दिन्छ त्यसको प्रयोग हामी गर्छौँ र हामी सन्तुष्ट हुन्छौँ। किनभने यो कृषि प्रधान जुन मैथिली संस्कृति हो त्यसको एउटा प्रतिरूप हो, प्रतीक हो। यसरी यसमा बनावटी केही पनि हुँदैन, हैन।
हजुर हजुर।
अर्को कुरो शुद्धता र पवित्रताको धेरै ख्याल गरिन्छ। जस्तो अब केराको त्यो घारी हुन्छ नि, त्यसमा सुगा गएर या कुनै चराले टुङ्ग्यो भने त्यो अशुद्ध मानिन्छ।
हजुर।
कुनै पनि बच्चाले त्यसलाई छुनु हुँदैन, हैन।
ए
यस्तो शुद्धताको त्यहाँ ख्याल गरिन्छ कि प्रसाद कुनै किसिमबाट त्यो दूषित नहोस्, प्रदूषित नहोस्,
हो, दूषित नहोस्, खण्डित नहोस्।
खण्डित नहोस्, त्यसको पुरा ख्याल गरिन्छ। प्रसादको रूपमा पनि त्यो प्राकृतिकता देखिन्छ र त्यो स्वस्थकर पनि हुन्छ, स्वास्थ्यको लागि पनि राम्रो हुन्छ। र यो जुन कृषिजन्य पदार्थहरू छन् त्यसको सदुपयोग पनि हुन्छ। अर्को कुरो तपाईँले ध्यान दिनुपर्ने हो, यो धान चामलको प्रयोग त हामी गर्छौँ, खिर खान्छौँ,
हजुर हजुर, खिर हजुर।
धानबाट चामल बनाएर चामलबाट खिर खाने गरिन्छ। यो धान जुन तपाईँ देखिराख्नु भएको छ यसको प्रयोग पनि कम हुन्छ। एक किसिमको अर्को धान हुन्छ गमडी जसलाई भनिन्छ,
ए ए गमडी।
गमडी, त्यसको सालभरिमा प्रयोग मान्छेहरूले गर्दैनन्, तर त्यसको खिर सबभन्दा शुद्ध मानिन्छ।
गर्दन। ए अच्छा, कस्तो राम्रो।
र गमडीको खिर व्रतालुहरूले आफ्नो हातले नयाँ चुलोमा पकाएर खाने गर्छन्।
हजुर।
जस्तो मैले भने दोस्रो दिनमा जुन दिन अरबा अरमाइन मैले भनेको त्यो बेलुका राति त्यो प्रसाद गहुँको पुडी, गमडीको खिर बनाएर चन्द्रमालाई अर्पण गरेर व्रतालुहरू घर परिवारका सदस्यहरूलाई, आफ्नो बन्धुबान्धवहरूलाई पनि खुवाउँछन् अनि आफू पनि खान्छन्। यस्तो शुद्धता, यस्तो कृषिजन्य पदार्थको सम्मान, हैन, स्वागत, आदर गरिन्छ।
ए। हो।
सालभरि त्यो गमडीलाई कसैले वास्ता गर्दैन, तर यस पर्वको लागि गमडी खोज्दै हिँड्छन्।
खोजेर हिँड्छन्, यसलाई जोगाएर राख्छन्।
विशेष किसिमको यो प्रसाद भएकोले यस्तो यसको महत्त्व।
मलाई एउटा रोचक कुरा लागेको, जस्तो यसमा चाहिँ मिथिला चाहिँ पर्वमा मिथिला सङ्गीतको पनि विशेष खालको चाहिँ भूमिका छ।
त्यो अन्तमा सङ्गीत तपाईँले भन्नुभयो, त्यो सङ्गीत के हो? लोकगीत हो त्यो।
लोकगीत हो, हजुर,
छठको लोकगीत कति लोकप्रिय, कर्णप्रिय हुन्छन् कि छठ सुरु हुनुभन्दा पहिला पहिला त अब एक महिना पहिलादेखि छठको गीत गाइन्थ्यो, होइन?
अत्यन्तै। बन्न सुरु भइसक्यो।
व्रतालुहरूले बिहानै बिहानै उठेर अनि गाउँभरि गुन्जित हुन्थ्यो त्यो लोकगीतबाट।
आहा आहा,
तर अहिले चाहिँ यसको प्रयोग कम हुन लागेको छ, होइन?
कम हुन थाल्यो। तर पनि अहिले पनि शारदा सिन्हाका लोकगीतहरू चाहिँ बजिरहन्छन् मिडियामा।
बजिरहन्छ। त्यो राम्रो कुरो होइन। त्यो शारदा सिन्हा होस् या जेसुकै हो, व्रतालुहरूले आफ्नो अन्तरात्माले, होइन, जुन आर्तनाद छ, जुन आफ्नो गन्थन गुनासो छ, जुन सूर्यनाथलाई निवेदित गर्ने गर्छन् अथवा छठी परमेश्वरीलाई निवेदित गर्ने गर्छन्, त्यसमा आत्माको आवाज जानुपर्छ नि, आत्माको स्वर भित्रबाट त्यो आउनुपर्छ।
ए अँ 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 हजुर, आहा,
त्यो लाउड
ए
स्पिकर या रेकर्ड बजाएर त्यो प्रदूषित अहिले भइराखेको छ। त्यो
अहिले त पुरै तपाईँको मेला जस्तो चाहिँ गयो, पुरा वाङ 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 गाना बजिरहेको छ।
छठको त्यो दुर्गुण पक्ष हो, त्यो राम्रो पक्ष होइन।
ए, त्यस्तो बाजा बजाउनु भन्दा पनि आफैले गाउनु परेको हो।
सबै व्रतालुहरू आफूले गाउँदा, आफूले सूर्यलाई आह्वान गर्दा या छठी परमेश्वरीलाई आह्वान गर्दा अनि भाकल पुरा गर्नको लागि आफ्नो अन्तरात्माबाट नै त्यो अन्तर्ध्वनि आउनुपर्छ, भित्रबाट आउनुपर्छ नि।
ठिक ठिक।
अत अब मैले कस्तो देखेको छु भने अहिले गाउँघरमा पनि व्रतालुहरू अरू महिलाहरू गफ गरिराखेका हुन्छन्, रेकर्ड उता बजिराखेको, त्यो राम्रो कुरो होइन, त्यो त्याज्य कुरो हो, त्यो त्यसलाई राम्रो मानिँदैन।
बजिरहेको छ। ए
यस्तो जहाँ तपाईँले 4-4 दिनसम्म उपवास गरेर त्यस्तो कठोर व्रत गरेर तपाईँ छठ अनुष्ठान गरेर छठ पूजा सम्पन्न गर्ने सङ्कल्प गर्नुहुन्छ, त्यहाँ गएर अब लाउड स्पिकर ल्याएर त्यो रेकर्ड बजाएर त्यो तपाईँको अन्तरात्माको, हामी भगवान्लाई किन स्मरण गर्छौँ त?
हजुर।
आफ्नो त्यो त व्यक्तिगत धारणा हो, सिद्धान्त हो, आफ्नो विश्वास हो, आस्था हो, होइन?
पुकार हो नि।
त्यसलाई यसले मारिदिन्छ। तर मेरो भनाइ के छ भने व्रतालुहरूले आफै त्यो लोकगीत गाउनुपर्छ, जसमा सूर्यसँग पनि अनुनय विनय गर्ने गर्छन्, छठी परमेश्वरीसँग पनि अनुनय विनय प्रार्थना बिन्ती गर्ने गर्छन्। जसरी अब सन्तानहीन महिलाहरूले खास गरेर यो पर्व मनाउने गर्छन् सन्तान प्राप्तिको लागि।
ए, प्राप्तिको लागि।
पुत्र, तर यसमा पनि विभेद छ कि पुत्र प्राप्तिको लागि, पुत्र प्राप्तिको, पुत्र मात्रै होइन पुत्री पनि त चाहिन्छ नि, होइन?
चाहिन्छ। हो।
त्यो यो अलिकति नसुहाउने खालको एउटा चलन अहिले चलेको छ, जसलाई संस्कृतिविदहरूले राम्रो मान्दैनन् र उनीहरूको लागि पनि राम्रो भएन नि।
हजुर।
जब तपाईँ यस्तो कठिन कठोर व्रत गर्नुहुन्छ 4-4 दिनसम्म अन्न जल ग्रहण नगरिकन, त आफैले गीत लोकगीत गाउँदा, आफैले प्रार्थना गर्दा, आफैले बिन्ती गर्दा त्यसमा जुन आस्था छ, विश्वास छ, जुन भक्तिको दृढता छ, त्यो त आउँदैन नि।
ठिक भन्नुभयो।
त्यो दुर्गुण हो छठको। अहिले केही विकृति पनि पर्व तिहारमा आइराखेको छ नि।
जस सन्तानहीनले ल पुत्र या पुत्री प्राप्ति हेतु आफूलाई जे चाहना छ त्यो सङ्कल्प गरेर चाहिँ यो व्रत गर्दाखेरि त्यो पनि पुरा भएको देखिएको छ, होइन?
त्यो त अनि पो त यस्तो कठोर कठिन व्रतको सङ्कल्प गर्ने गर्छन् महिलाहरू, होइन? अर्को जति अब कसै सबैको आफ्नो आफ्नो भाकल हुन्छ, आफ्नो चाहना हुन्छ, इच्छा हुन्छ, अभिलाषा हुन्छ, त्यसअनुसार नै पूजाआजा गर्ने गर्छन्, होइन?
पुराणमा आफ्नो आफ्नो चाहना हुन्छ, इच्छा हो हो।
त्यो प्राप्तिको लागि, त्यो फल प्राप्तिको लागि।
यो मिथिला सङ्गीतको कुरा गर्दा विद्यापतिका कविताहरू जुन छन्, गीतहरू जुन छन्, त्यो विद्यापतिको गीतमा चाहिँ यो छठको प्रसङ्गहरू उल्लेख छ कि छैन?
छठको प्रसङ्ग खासै त्यो नामाकरण गरेर त छैन, तर विद्यापतिको लोकगीत पनि यसमा गाइन्छ, होइन?
गाइन्छ है।
किनभने अब विद्यापति अब तपाईँले अब धेरैजसो समीक्षकहरूले भन्छन् शृङ्गारिक कवि हो, धेरैजसो समीक्षकहरूले भन्छन् कि उहाँ भक्त कवि हो।
भक्त कवि हो,
जसरी अब
तुलसीदास जस्तै।
माधव माधव हम परिणाम निराशा, माधव विद्यापति शृङ्गारिक वर्णन गर्दा गर्दै अब थाकेर होला अथवा त्यसबाट वितृष्णा भएर होला, होइन?
आहा, तृष्णा जाग्यो होला।
अनि अन्तमा भगवानको स्मरण गर्दाखेरि, होइन, उहाँले भन्नु माधव हम परिणाम निराशा, जीवनभरि जुन मैले गरेँ त्यसबाट निराश भएर तिम्रो स्मरण गर्दैछु, म तिम्रो शरणमा आएको छु, होइन?
आहा, आखिर श्रीकृष्ण रहेछ एक भनेर देवकोटाले भने जस्तै।
त्यो अब
जस
त अब त्यति मात्रै होइन, मतलब गङ्गा स्नान गर्नको लागि उहाँ जाँदै हुनुहुन्थ्यो, थाकेर चुर भइसक्नु भएको थियो, होइन?
हजुर,
अनि उहाँले स्मरण गर्नुभयो गङ्गाजीलाई, होइन? उगना पनि साथमा थियो।
उगना पनि साथमा थियो,
गङ्गा स्वयं विद्यापति बसेको ठाउँमा आइदिनु हो।
उपस्थित भइदिनु भयो। ओहो हो।
बड सुख सार पावल तुओ तिरे, विद्यापतिको पद हो यो। बड सुख सार पावल तुओ तिरे, छाडत निकट नयन बह नीरे,
आहा।
होइन? तिम्रो तटमा, तिम्रो किनारमा बसेर मलाई अपार आनन्द आइराखेको थियो, होइन? अपार सुखको अनुभूति भइराखेको थियो, होइन? तर अब तिमीसित बिछोडन हुँदाखेरि, वियोग हुँदाखेरि उहाँको दुवै आँखाबाट अश्रुधारा प्रवाहित हुन थाल्छ। त यो भक्ति गीत जहाँ पनि प्रयोग गर्न सकिन्छ र भइराखेको पनि छ। भनौँ न, विद्यापतिका अधिकांश पदहरू, गीतहरू लोकगीतको मधुरिमाबाट, लोकगीतको माधुर्यबाट, मिठासबाट सुवासित भएर प्रतिध्वनित हुन्छन्। त मेरो भनाइको अर्थ के हो भने यसमा विद्यापतिको गीतको प्रयोग होस् या शुद्ध लोकगीतको प्रयोग होस्, तर त्यो आफूले त्यो उच्चारण गरेर त्यहाँ प्रस्तुत गर्नुपर्छ।
यो छठ पूजामा प्रयोग हुने कुनै एउटा चाहिँ उदाहरणको रूपमा कुनै एउटा गीत भनिदिन सक्नुहुन्छ?
जसरी हामी के केरवा जे फरेला घौद से वही पर सुगा मडराए,
हजुर। अँ
सुगबा के मारबो धनुक से सुगा गिरे मुर्छाए।
आहा।
सुगालाई के भनिराखेका छन् भने व्रतालुहरू, तिमी यो केरालाई जुठो नपार, यो छठी माताको लागि सूर्य नारायणको पूजाआजाको लागि भएकोले तिमी जुठो नपार, नत्र भने म धनुष बाणले तिमीलाई हिर्काउँछौ हैन, र तिमी मूर्छित भएर तल खस्छौ।
आहा। अच्छा,
चेतावनी दिइराखेको छ। मैले त्यो शुद्धता र पवित्रताको यस्तो ख्याल गरिन्छ कि सुगाले पनि कुनै चराले पनि यसलाई अशुद्ध नपारोस् भनेर हैन।
त्यो सुगालाई नपारोस्।
अब अर्को के छ, बेरी बेरी बिनमो हे दिनानाथ। दिनानाथ भनेको सूर्य हो। सूर्य को अनेक नामहरू छन्, दिनकर, दिवाकर, दिनानाथ हैन। अर्क जुन हामी अर्क भन्छौँ नि, त्यो अर्क पनि अपभ्रंश भएर आएको छ त्यहाँ हैन। त्यो अर्क हो, अर्कको अर्को अर्थ हुन्छ सूर्य हैन। त बारम्बार म बिन्ती गर्छु, हे दिनानाथ, मेरो जुन अरमान छ, इच्छा छ, अभिलाषा छ, त्यो पुरा गरिदेऊ हैन। अनि हामी तिमीलाई नियमित रूपमा पूजाआजा गर्ने गर्दछौँ हैन। हाम्रो दुख दर्द हटाइदेऊ, हाम्रो जुन जीवनमा सन्ताप छ, सङ्कट छ, त्यसको विमोचन गरिदिनु हे सूर्य महाराज हैन, दिनानाथ। यसरी
ठिक।
अनेक छठ गीतमा यस्तो भावना तपाईँ पाउनुहुन्छ। अब के हुन्छ भने व्रतालुहरू त्यो पूजा सामग्रीहरू बिहान बेलुका र बिहान टोकरीमा राखेर, सुपमा राखेर
सुपमा राखेर
घाटमा जान्छन् हैन, नदी नालाको किनारमा जान्छ, जलाशयको किनारमा जान्छ, जहाँ पूजा गर्नु छ हैन।
जानुहुन्छ।
त्यो अब कसै कसैले अब के भन्छ भने भारको रूपमा बोकेर लैजान्छ घाटमा। त्यो धेरैजसो पुरुषको काम हो हैन। महिलाहरू को त प्रधान पर्व भइहाल्यो, पुरुषहरूको पनि सहायक भूमिका हुन्छन् हैन। त काँचै बाँस के टोकरिया हो दिनानाथ, टोकरी लचकत जाए।
आहा।
टोकरी जुन हुन्छ नि त्यो बाँसको बनाएको हुन्छ नयाँ, त्यसमा पनि अब हेर्नुहोस् कुनै भेदभाव छैन। डुम जाति हुन्छ एउटा जसले बनाउँछ यो टोकरी, बास्केट, अब डालो सब शुद्ध बाँस, नयाँ बाँसको।
हो डुम। हो, मचिया।
त्यहाँ अब डुमलाई त अछुत भनेर त्यस्तो व्यवहार त हुँदैन। उनीहरूले नबनाइकन यो छठ पनि सङ्कल्प के अरे पुरा हुँदैनन् होइन।
पुरा हुँदैन।
त्यो शुद्ध चाहियो, त्यो प्रयुक्त भएको कुनै पनि पदार्थ यसमा प्रयोग गर्नु भएन।
कस्तो राम्रो।
त्यो डुम माली होइन, जुन निम्न जातिको मानिन्छ, तर आजकल त त्यो जातपातको भेदभाव छैन होइन।
छैन।
त्यस बखत पनि अब जहाँ जब सुरु भयो त्यस बखतको कुरा, त्यस बखत त जातपात घनघोर थियो नि होइन।
थियो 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 थियो।
जाति प्रथा, ब्राह्मण, कायस्थ, वैश्य, शूद्र यस्तो विभेद गरिएको थियो।
हजुर।
त्यस बखतमा पनि डुमलाई होइन अथवा त्यो मालीलाई अथवा अन्य साना जातहरूलाई कुनै पनि किसिमको भेदभाव गरिँदैन थियो। यस्तो समाज, यस्तो पर्व तिहार, यस्तो चाडपर्व को अनुभूति छठमा प्रत्यक्ष रूपमा हामी पाइराखेका छौँ।
यो गीतले भन्छ कि बाँसको चाहिँ त्यो भाँडो लच्किरहेको छ।
लच्किरहेको छ, भार छ त्यहाँ, अब लैजाँदा लच्किरहेको छ। बाटमे पुछे जे बटोहिया, अब अरू अरूले सोध्छ नि के हो यसमा भनेर, त्यो
सोध्छन्।
टोकरी केकर जाए, कसको लागि यो टोकरी बोकेर तिमीहरू जाँदैछौ। आन्हर होए रे बटोहिया, तिमी अन्धो हो, तिमीले थाहा पाएको छैन, यो छठी माईको पूजाको लागि, प्रयोजनको लागि हैन, अर्घ दिनको लागि हैन, हामी टोकरी बोकेर टोकरीमा प्रसाद लिएर हामी जाँदैछौँ हैन।
अँ अँ जाँदैछौँ।
यस्तो यस्तो गीतमा पनि त्यो भावना, भक्ति भावनाको अभिव्यक्ति भएको हामी पाउँछौँ हैन।
हजुर, अभिव्यक्ति हुन्छ।
अब अर्को लोकगीतमा के छ भने गहबर भनेको देवताहरू, लोक देवताहरूको बास गर्ने त्यो माटोको बनाएको हुन्छ, गाउँबाट अलिक टाढा, त्यसलाई गहबर भन्छौँ।
ए अँ गहबर।
त्यो मन्दिर अलिक ठुलो भयो, इँटले बनाएको हो, तर गहबर प्रधान त मुख्यतः माटोले बनाएको हुन्छ। त्यसलाई लिपपोत दिनु गर्नुपर्छ, लिपपोत गरेर त्यसलाई शुद्ध पार्ने गरिन्छ हैन।
ए ए
त एकजना व्रतालुले के भन्छ भने कि गहबर निपिते हो दीनानाथ, तिम्रो गहबर लिप्दै लिप्दै हैन यो हात मेरो खिसक्यो यस, तर
लिप्दैछु। अँ आहा, खिसक्यो लिप्दा लिप्दा।
धुप बाल्दा बाल्दा मेरो औँलाहरू पनि खिसकेको छ।
हात खिसक्यो। अँ
चुटकिया लेल गेल कटाए तैयो न छोडल हो दीनानाथ बझिनिया परमधाम।
आहा,
बाँझिन जुन हुन्छ नि, बाँझिन भन्नु थाहा, सन्तान नभएको, बच्चा नभएको बाँझिन, तर तिमीले अहिलेसम्म मलाई सन्तान प्रदान गरेका छैनौ।
अँ बच्चा नभएको, सन्तान नभएको। अँ अँ यति त्याग गरिरहेको छु, हात खिसक्यो, अँ
यत्रो म पूजाआजा गरिराखेको छु, यत्रो लिपपोत गरिराखेको छु, धुप के अरे नैवेद्य तिमीलाई यति भक्ति भावले समर्पित भएर तिम्रो पूजा आजा दिन रात गरिराखेको छु, तर तिमीले मेरो मनोकामना, मेरो माग, मेरो भाकल पुरा गरेनौ भनेर यसमा महिला व्रतालुले आफ्नो गन्थन गुनासो पोखिराखेको छ।
अँ चढाइरहेछु। अँ ठिक।
यो कति मर्मस्पर्शी हैन लोकगीत हो, जहाँ
आहा, बहुत बहुत। ठिक ठिक।
यस्तो भावना अभिव्यक्त भएको हामी पाउँछौँ। यस्तै किसिमको अब धेरै लोकगीत, अब मैले त्यसमा धेरै लोकगीतको प्रयोग गरेको छु। अब हथवा में फुलबा है डलिया, हात डाली छ हैन, छठ पूजन जाए, छठको पूजा गर्न गइराखेको छु म।
हातमा फुलको डाली छ। छठको पूजा गर्न जाँदैछु।
छठी मैया हो सहाय, ए छठीमा परमेश्वरी सहायक बन, मलाई साथ देऊ, म तिम्रो पूजा आजा गर्नको लागि नदी घाटमा गइराखेको छु हैन।
छठी मैया मेरो सहायक हुनुहोस्, साथ दिनुहोस्, जाँदैछु। राम्रो।
यो उसको जुन भित्री आन्तरिक अभिलाषा छ, इच्छा छ, त्यो पूर्तिको लागि त्यो सूर्य भगवानसित पनि र छठी परमेश्वरीसँग पनि आफ्नो निवेदन गरिराखेको पाइन्छ।
हजुर हजुर। हजुर हजुर, ठिक। यो हामीले देख्दाखेरि चाहिँ नेपालको यो मिथिलाञ्चलमा चाहिँ बढी र पटना साइडमा पनि बढी मनाएको देखियो।
अब यो
म पोहोर साल वृन्दावनमा थिएँ र छठ पर्वको दिनमा म वृन्दावनमा थिएँ र त्यति बेला वृन्दावनमा छठ पर्वको खासै मैले माहौल देखिनँ। वृन्दावनको घाटमा पनि म गएँ, एक्का दुक्का दुई चारजना पाँच सातजनाले गर्नुभएको थियो, त्यो बाहेक त्यस्तो देखिएन। तर चाहिँ पटनातिर चाहिँ एकदम धेरै छ अरे भन्ने सुने मैले। भनेपछि भारतमा पनि, भारतको चाहिँ उत्तरतिर अलिक बढी, त्यो पनि अझै पटना साइडमा बढी रहेछ, सबैतिर अलिक कम रहेछ होइन?
भारतको मुख्यतः बिहार र उत्तर प्रदेशमा
हजुर।
छठ पर्व धेरै धुमधामसित मनाइन्छ। तपाईँ हरिद्वार गएर हेर्नु भएको छ,
हरिद्वार चाहिँ मैले त्यहाँ छठमा चाहिँ हरिद्वार गएको छैन।
हरिद्वारमा म आफै गएको र सझिया घाट जुन भन्छ नि, साँझको जुन अर्घ दिन्छ नि, त्यसमा सहभागी भएको।
अँ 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 उम्, उम्,
त्यो दृश्य यस्तो मनमोहक दृश्य थियो, यस्तो लोभलाग्दो दृश्य थियो।
उम्। त्यो परमार्थ निकेतनकै साइडमा।
जहाँ जहाँ महाआरती जहाँ हुन्छ त्यहीँ छठ पर्वको सन्ध्याकालीन पूजाआजा भइराखेको थियो।
आरती हुन्छ। परमार्थ निकेतन, ठिक। अँ, हजुर हजुर। ए बहुत।
म त मोहित भएँ, म त एकदम धार्मिक भावनाले ओतप्रोत भएँ।
अँ,
त्यस्तो दृश्य मैले देखेको थिएन।
उम्,
त्यसपछि तपाईँ अब गङ्गा किनारमा पटनाको छठ प्रसिद्ध छ,
पटनाको बहुत प्रसिद्ध छ।
त्यो पनि मैले हेरेको छु।
उम्, उम्,
त्यहाँको जुन दृश्य छ, अब त्यहाँ भक्ति भावनाको त्यहाँ प्रचुर
उम्, उम्, उम्। र हाम्रै म नवलपरासी जिल्लाबाट आउँछु र नवलपरासी जिल्लाको पनि नारायणी नदीको जुन घाट छ, विशेष गरेर त्रिवेणी धाम भन्ने छ, गजेन्द्र मोक्ष धाम, जहाँ वाल्मिकीको चाहिँ आश्रम छ, लवकुशको जन्म भएको ठाउँ, त्यहाँ पनि मैले चाहिँ घाटको छेउमा चाहिँ बनी बनाए नै त्यो जुन मठ छ, त्यो हजुरले भन्नुभयो नि चौका भन्नुभयो नि, त्यो चौका चाहिँ बनी बनाएको पनि धेरै भेटिन्छ कि हाम्रो नवलपरासीमा पनि।
मात्रामा हामीले पाउँछौँ।
नवलपरासीको गाउँ गाउँमा पनि मैले हेरेको छु। अहिले अझै बढी लगभग अब 5-7 वर्ष यता एकदमै धेरै व्यापक देखिएको छ। अहिले चाहिँ एकदमै बढेर गएको छ। पहिला पहिला हामी बच्चा हुँदा त्यति साह्रो देख्दैनथ्यौँ, अहिले 5-7 वर्ष यता एकदमै बढेर गएको छ।
यो बढी कहाँ मनाइन्छ भने मेचीदेखि सदानिरा गण्डकी भन्नुभयो नि तपाईँले जुन,
उम्, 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 हजुर।
त्यहाँसम्म प्रमुख पर्वको रूपमा मनाइन्छ।
उम्,
प्रमुख छठ धेरै महत्त्वपूर्ण प्रमुख पर्व हो र यो धुमधामसित मनाइन्छ।
उम्, उम्,
अब जति तपाईँ पश्चिम जानुभयो त्यति यसको प्रभाव कम कम पाउनुहुन्छ।
कम छ। उम्, उम्,
त्यो त आफ्नो आफ्नो संस्कृतिको विशेषता हो, मौलिकता हो।
उम्, उम्।
अब छठ पर्वको यो
फेरि पश्चिमतिर माघी चल्छ होइन, सुदूरपश्चिमतिर माघी पर्व छ।
अर्थ होइन कि पुरै नेपाल अधिराजभरिमा अब एकै किसिमको मनाउने कुनै नियम कानुन त छैन।
अँ, उम्, छैन छैन, हरेकको आफ्नो आफ्नो विशेषता छ।
धार्मिक आफ्नो आस्था छ, विश्वास छ, भक्ति भावना छ, जसलाई मन पर्छ, जसलाई
उम्, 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 अनि सुन्नुहोस् न, जस्तो छठ पर्वको बारेमा मैले एउटा कुरा चाहिँ मिथ के सुने भने, मानिलिनुहोस् एक वर्ष गऱ्यो भने त्यो 4 वर्ष गर्नै पर्छ, 5 वर्ष गर्नै पर्छ रे, नगरी हुँदैन रे, या त नगर्नु, गरेपछि 4-5 वर्ष लगातार गर्नुपर्छ रे।
होइन 4-5 वर्ष मात्रै होइन, बराबर जबसम्म घरको मूल मान्छे, सबभन्दा ज्येष्ठ मान्छे स्वस्थ हुन्छ, तन्दुरुस्त हुन्छ होइन, तबसम्म उसले यो व्रत एकचोटि अँगालेपछि
अँ, अँ, ज्येष्ठ मान्छे। उम्, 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 उम्। गर्नै पर्छ।
गर्नै पर्छ। अब जब अशक्त हुन्छ, जब सक्दैन अथवा जब उसको शेष हुन्छ त उसको घर परिवारको जुन फेरि ज्येष्ठ जुन सदस्य छ होइन, उसले यसलाई उठाउँछ, यो सङ्कल्प गर्छ।
उम्, बुहारी छ। बुहारी हो कि अब। उम्,
यसरी यो निरन्तरता दिनको लागि होइन, यसमा कुनै व्यतिक्रम नहोस्, कुनै
उम्, उम्। होइन, तर जस्तो मानिलिनुहोस् अब, मानिलिनुहोस् ल, म मेरो श्रीमतीले अहिलेसम्म गरेको छैन, अब उसलाई एकदमै रहर लाग्यो, जनकपुरमा गएर, सिरामा गएर, कतै गएर उनले पनि त्यहाँ आफ्नो कोही साथीलाई चाहिँ भनेर ल म नि गर्छु भनेर गरिन् भने अब अर्को वर्ष पनि गर्नै पर्छ भनेर जुन जनकपुर जानै पर्छ भन्ने कुरा जुन छ नि, त्यो नगयो भने के हुन्छ, गरेन भने के हुन्छ, र त्यस्तो केही अब
होइन, जनकपुरमै गएर गर्नुपर्छ भन्ने छैन, जहाँ गरे पनि भइहाल्यो नि होइन, गर्नै पर्छ।
होइन, यहीँ गरे पनि। हजुर, अनि गर्नै पर्छ भन्ने छ कि छैन?
अब त्यो त आफ्नो आस्था हो नि, आस्थाको कुरो।
होइन, मतलब चाहिँ नगर्दाखेरि अनिष्ट हुन्छ त्यस्तो खालको केही त छैन?
त्यही त, अब विभिन्न किसिमको कुरा आउँछ नि त, तर त्यो त व्रतालुमा निर्भर गर्छ नि।
उम्, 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 उम्,
उसले जुन सङ्कल्प गरेको छ त्यो सङ्कल्प पुरा गर्नुपर्छ।
उम्,
उसको भाकल पुरा भएको छ भने ऊ छोड्नु पनि सक्छ होइन।
उम्,
तर यो नियम कानुन छैन कि जहाँ गएर जहाँ बसेर यो गर्न सकिन्छ यो, हैन।
गरेको त्यहीँ जानै पर्छ भन्ने छैन।
यस्तो हार्ड एन्ड फास्ट कुनै रुल छैन, हैन। तर सकेसम्म मान्छेहरूले त्यो गर्ने गर्छन्। यो आस्था विश्वासको पर्व हो। तपाईँले आस्था छ, तपाईँलाई विश्वास छ, तपाईँको मनोकाङ्क्षा भाकल पुरा भएको छ भने तपाईँ गर्नुहोस्, त्यसपछि तपाईँ छोड्नु पनि सक्नुहुन्छ, कुनै नियम बन्धन छैन नि, हैन।
ठिक, हजुर।
तर एकचोटि गरेपछि गर्नु नै राम्रो हो नि त, हैन।
जनकपुर धाममा के देखिन्छ भने 52-54 वटा अझै त्योभन्दा बढी कतिवटा चाहिँ त्यहाँ तालै तालहरूको चाहिँ ग्राम हो जनकपुर। र तराई भनेको पानी बढी चाहिन्छ किनभने गर्मी छ, खेतीपाती गर्नुपर्छ, हामीलाई ताल तलैया नदीहरू चाहिन्छ नै। तसर्थ नदीहरू अलरेडी पहिलेदेखि नै हुन्छन्। तथापि यो छठले गर्दाखेरि चाहिँ छठ मनाउनुको निमित्त भनेर तालहरू खन्ने खनाउने पनि प्रचलन हो पहिलादेखि। मानिलिनु ताल छैन,
पहिलादेखि त हो नि। अब पोखरी
अहिले भनिन्छ कि जनकपुरमा धेरै तालहरू त त्यहाँका चाहिँ भूमि माफियाहरूले मिचिसके,
सुकिसकेको छ, अतिक्रमण भइराखेको छ, भूमाफियाले बेचिराखेको छ, यो त छँदैछ, त्यो समस्या त छ, यसलाई नियन्त्रण गर्नुपर्छ।
अतिक्रमण भएको छ, बेचिराखेको छ।
त्यो त्यति मात्रै होइन नि, पोखरी तालाब भएको त्यो त प्राकृतिक सौन्दर्य हो नि, हैन। एक त हरेक तपाईँले तालाब अथवा पोखरीको किनारमा मठ मन्दिर पाइन्छ, त्यहाँ भगवानको मूर्ति हुन्छ, त्यसलाई सफा गर्नुको लागि पनि पानी चाहिन्छ, हैन।
पाइन्छ, हो हो हो।
त अहिलेको यो स्थिति नै विचित्र छ। अब पानी प्रदूषित छ, दुर्गन्धित छ। अब गङ्गा सागर या धनुष सागरको कुरा गर्नुहोस् न, त्यो सबभन्दा प्रसिद्ध तालहरू छन्, तर त्यहाँ पनि पानी प्रदूषित हुन्छ।
हो, तालहरू हो।
अहिले जबदेखि यो महाआरती सुरु भयो तबदेखि त्यो सफा गर्ने अभियानै चलाएका छन् त्यहाँका युवाहरू, त्यहाँका स्थानीय मानिसहरू, जुन प्रशंसनीय कुरो हो, हैन।
अलि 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 राम्रो भएको छ अहिले।
तर धेरैजसो तालाबहरू त प्रदूषित छन्। त्यो प्रदूषित वातावरणमा शरीर सहरको पनि त प्रदूषण हुन्छ, सहरमा बस्ने मान्छेहरूलाई पनि त प्रदूषण हुन्छ, बिरामी भएर अनेक रोगको शिकार हुनुपर्छ। त्यसोले आफ्नो वातावरणलाई, आफ्नो पर्यावरणलाई सफा सुग्घर काम गर्ने त नागरिकको हो, हैन। अब हाम्रा पुर्खाहरूले त्यस्तो
कति धेरै ताल खनाउनु भयो।
तालाबहरू किन बनाएको होलान्? कसैले आफ्नो नामको लागि, कसैले आफ्नो प्रसिद्धिको लागि कि मेरो नाम अमर होस्, मेरो नाममा यो होस् त्यो होस्, यो तालबाट मान्छेहरूलाई सुख सुविधा हुन्छ, हैन, त्यसको लागि बनाइदिएको। तर अहिले हामी यस्तै कृतज्ञ भएका छौँ कि त्यसैलाई प्रदूषित गरिराखेका छौँ, हैन।
हो
त्यसबाट वातावरणमा पनि त असर पर्छ नि,
हो।
सारा
पानी स्टोर हुन्छ, पानी स्टोर भइसकेपछि छेउछाउका कुवाहरूमा पानी आउँछ, चराहरूले पानी खान पाउँछन्, जमिन सिन्चित हुन्छ, सबै फाइदा छ नि।
सबै फाइदा छ त्यसको। तर पनि हामी यस्तो अब स्वार्थी भएको छौँ कि त्यसैलाई अतिक्रमण गर्छौँ, त्यसैलाई बेच्छौँ, त्यसैलाई पुर्छौँ। यो सब दुर्गुणहरू र यो सबलाई सरकारले नियन्त्रण गर्नुपर्ने हो, हैन। अब कसैले अतिक्रमण गर्छ भने त्यो त अब नागरिकको पनि त भूमिका हुन्छ, उनीहरूले पनि रोक्न सक्छन्।
ठिक, बहुत सुन्दर। जस एउटा कुरा चाहिँ के देखिन्छ भने तराईमा जहाँ तराईवासीहरूको तराईवासी अलि पुरानो गाउँहरू जुन छन्, जति पनि तराईवासीहरू बस्नुहुने गाउँहरू छ, त्यहाँ चाहिँ ताल छ, त्यहाँ धेरै ताल छ कि।
उनीहरूले हरेक गाउँमा
त्यो चाहिँ मेरो नवलपरासीको थारू गाउँहरूमा पनि देखेको छु, मैले जनकपुर जाँदा पनि देखेँ, र विभिन्न तराई ठाउँमा तराईका विभिन्न गाउँहरू भ्रमण गर्दा जहाँ पुरानो बस्ती छ, गाउँ छ, त्यहाँ ताल छ कि। यो बडा एउटा राम्रो पक्ष कि उहाँहरूको तराईवासीको राम्रो पक्ष।
ताल
त्यही यो सब विचार गरेर नै हाम्रा पूर्वजहरूले बनाइदिएका हुन्। गाउँमा यो छठ आजदेखि त सुरु भएको होइन, सुरुदेखि नै भएको छ।
भएको छैन। हो हो
अब उनीहरूको अब यो धार्मिक भावना भयो नि, उनीहरूको धर्मप्रति जुन आस्था थियो, विश्वास थियो, अनि पो ताल बनाइदियो, पोखरी बनाइदियो होइन, कि यसबाट अरू मान्छेहरूलाई सुख प्राप्त होस्।
हो हो
धार्मिक भावना जुन छ, यो पूजाआजा गर्नको लागि पानी त आवश्यक छ, पूजाआजा गर्नको लागि पानी नभइकन नहुने चिज हो त्यो, होइन?
हो
त्यसर्थ न बनाइदिएको। तर हामी आज त्यसैलाई प्रदूषित गरिराखेका छौँ, जुन निन्दनीय कुरो हो।
हो
यसलाई नियन्त्रित गर्नुपर्ने हो। गाउँको होस् त गाउँको, अब त नगरपालिका भइसकेको छ, सहर छ भने उप महानगरपालिका छ, महानगरपालिका छ। यस सबको दायित्व छ, यस सबको महत्त्वपूर्ण भूमिका छ कि यसलाई प्रदूषित हुन नदेऊ। तर पनि अब यतातिर कसैको ध्यान छैन, खालि पैसा कमाउनेतिर ध्यान छन् नेताहरूको अथवा तथाकथित यो भूमाफियाहरूको यही नै नियत छ उनीहरूको।
बिल्कुल हो।
बेइमानी के अरे जसरी हुन्छ पैसा कमाउने।
ठिक ठिक छ।
त्यो तपाईँको
जो आज हामीले चाहिँ छठ पर्वलाई मूलमा राखेर जुन संवाद गऱ्यौँ, मूल रूपमा हामीले छठलाई कसरी बुझ्यौँ त भन्दाखेरि चाहिँ सूर्यप्रतिको एउटा अनुग्रह व्यक्त गर्ने र सूर्यबाट ऊर्जा प्राप्त गर्ने, सूर्यबाट कृपा प्राप्त गर्ने र छठी मैयाको आशीर्वाद, सूर्यको आशीर्वादबाट चाहिँ जीवनमा चाहिँ मङ्गल आओस् होइन, र एउटा चाहिँ चाडपर्वहरू
हो, सुख शान्ति परिवारमा छाओस्, महिलाहरूको त्यो अनुष्ठान हुन्छन्, खालि सन्तान उत्पत्तिको लागि होइन, घर परिवारमा उसको पतिलाई, पुत्रलाई, अन्य नाति नातिनाहरूलाई सबैलाई सुख प्राप्ति होस्, धन सम्पत्ति घरमा आओस्, होइन, सुखी सम्पन्न परिवार बनोस्, यसको लागि नै यत्रो कठोर र कठिन व्रत महिलाहरूले गर्छन्।
छाओस्। हजुर हजुर
महिलाहरूको यो एउटा आन्तरिक अभिलाषा हुन्छ कि जसको पनि हुन्छ कि घर परिवार सुख समृद्धशाली होस्, होइन, पुत्र पुत्रीको कमी नहोस्, सन्तानको वृद्धि होस्, उसको भाग्यको वृद्धि होस्, पतिको दीर्घायु चिरायु पति होस्, यो सब नै मनोकामना हुन्छ। अनि यो यत्रो कठोर कठिन व्रत गर्ने गर्छन्, नत्र भने किन यत्रो कष्ट सहेर, होइन, अन्न जल ग्रहण नगरिकन यस्तो सङ्कल्प गर्नु नै ठुलो कुरो हो।
हो
र यो अनुष्ठान गरेर यसलाई पुरा गर्नु पनि उनीहरूको परम दायित्व ठानेर त्यो महिलाहरूको, जहाँ महिलाहरू पनि चाहन्छ हाम्रो घर बर्बाद नहोस्, हाम्रो घर आबाद होस्, हाम्रो घर सुखी सम्पन्न होस्, अनि यही मनोकामना पनि प्रत्येक महिलाको हुन्छ।
बिल्कुल नो बिल्कुल ठिक
व्रतालु महिलाको यही अभिष्ट।
ठिक छ। हामीले पनि यो संवादबाट यही अपेक्षा गरौँ कि छठी मैयाको कृपा हामी सबैमा बर्सियोस्। र हजुरसँग मैले मैथिल कोकिल विद्यापति, महाकवि विद्यापतिको बारेमा पनि संवादको लागि चाहिँ इच्छा जाहेर गरेको थिएँ। हजुरसँग त्यस विषयमा पनि अलग्गै एउटा चाहिँ सत्र चाहिँ गर्नु पर्ला।
हो, ठिक छ, ठिक।
त्यो सत्रमा चाहिँ अलग्गै बसेर धेरै डिटेलमा नै उहाँको बारेमा चाहिँ कुरा गरौँला। तथापि छोटोमा चाहिँ अहिले एउटा परिचयात्मक रूपमा मात्रै भन्नुपर्दाखेरि चाहिँ विद्यापतिलाई चाहिँ कसरी चिनाउनुहुन्छ हजुरले?
अब यो यसमा जान्छ।
थोरै।
विद्यापति मैथिली भाषा साहित्य संस्कृतिका महान कवि हुन्। विद्यापतिभन्दा ठुलो कवि मैथिलीमा अहिलेसम्म उत्पन्न भएको छैन, होइन। अब मैले सुरुमै भनेको विद्यापतिलाई कतिजना समीक्षकहरूले शृङ्गारिक कवि पनि भन्छन्, होइन। उनले नायिकाहरूको, कृष्ण र राधाको रासलीलाको पनि चित्रण गरेका छन्, नक्सिक वर्णन पनि गरेका छन्।
अब राधा कृष्णको प्रेम कस्तो थियो भने अब कृष्ण यमुनाको तटमा गएर कदम्ब वृक्षमा चढेर बाँसुरी बजाउनुहुन्थ्यो अनि सबै गोप गोपिनीहरू त्यहाँ आउने गर्दथ्यो। अनि वृन्दावनको वनवीथीमा उहाँहरू स्वच्छन्द विचरण गर्नुहुन्थ्यो।
हजुर।
यस्तो आनन्दपूर्वक सुखमय जीवन कसको होला? अब कृष्णले अब एउटा यसलाई विद्यापतिले आफ्नो पदमा के भनेका छन् भने नन्दक नन्दन कदम्बक तीरे बेरी बेरी मुरली बजाऊ, समय सङ्केत निकेतन, समय सङ्केत निकेतन अर्थ के छ भने नन्दक नन्दन कदम्बक तरुतर धीरे धीरे मुरली बजाऊ। समय सङ्केत भनाइको अर्थ के हो भने कदम
कदमको चाहिँ डाँडीमा रुखमा बाँसुरी बजाइरहनु भएको छ,
रुखमा चढेर बाँसुरी बजाउनुहुन्थ्यो र सन्देश पठाउनुहुन्थ्यो त्यसबाट। अनि राधा गोपिनीहरू भेला हुन्थ्यो होइन।
त्यो सुनेर आउँथे।
अनि त्यहाँ अब त विद्यापतिको विशेष पदहरू शृङ्गारिक नै छन्, यसमा कुनै शङ्का उपशङ्का गर्ने ठाउँ। उहाँ राधाको वर्णन पनि गर्नुहुन्छ, कृष्णको रूप सौन्दर्यको पनि वर्णन गर्नुहुन्छ।
हजुर। विद्यापति चाहिँ एउटा राजाको दरबारको दरबारिया कवि हुनुहुन्थ्यो होइन?
हो
अनि तर दरबारमा नजाँदै पनि उहाँ त कवि नै हुनुहुन्थ्यो, तर दरबारको राजाले चाहिँ मन पराएर दरबारिया कवि बनाइसकेपछि राजाको चाहिँ खुसीको लागि
हो, त्यस बखत समय नै त्यस्तो छ, राज्याश्रित कविहरू हुन्थे के, राजाहरूले कविहरूलाई पाल्थे, आफ्नो बारेमा पनि प्रशंसा गर्न लगाउँथे।
हजुर पाल्थे, गरेर लगाउँथे, काव्य नै लेखिदिनु भएको छ नि राजाको नाममा।
त्यो कोर्ट पोइट पहिलाको थियो त्यस्तो, अहिलेको जस्तो होइन।
कोर्ट पोइट। हजुर
त त्यस्तै रूपमा उहाँ नेपाल पनि आउनुभयो।
हजुर।
सप्तरी जिल्लाको बनौली गाउँमा 12 वर्ष त्यहाँ बस्नुभयो। अनि लेखनावली एउटा रचना गर्नुभयो। लेखनावलीको अर्थ पत्र कसरी लेख्ने, पत्रको शैली, स्टाइल, त्यो लेखनावलीमा उहाँले वर्णन गर्नुभएको छ।
ए अँ अँ अँ
हुन त उहाँको धेरैजसो अब
भनेपछि उहाँको खास जन्म चाहिँ कहाँ भएको हो?
त्यो त मधुबनी जिल्लाको बिस्फी भन्छ एउटा गाउँ छ, त्यहाँ जन्मभएको उहाँको।
ए
तर अब
अनि जुन उहाँको राजाको जुन राज्य थियो नि, त्यो मधुबनीको राजा हो, कहाँको राजा हो?
मधुबनीको मात्रै भन्न मिल्दैन, मधुबनीको
त्यति बेलाको जुन राज्यको राज्याश्रित हुनुहुन्थ्यो नि, त्यो दरबार कहाँ थियो?
दरबार त अब कहाँ, दरभङ्गा नै दरबार हो सुरुदेखि त।
दरभङ्गाको दरबार हो।
त्यो दरबारिया कविहरू पहिला हुन्थे। अनि राजा शिवसिंह, लखिमा देवी होइन, उनीहरूको प्रश्रय पाएर, प्रोत्साहन पाएर विद्यापतिको पालन पोषण हुने गर्दथ्यो।
हजुर।
र त्यहाँबाट जब मुसलमानहरूले आक्रमण गर्यो अनि त्यहाँबाट भागेर आउने क्रममा नेपालमा पनि लखिमा देवीको प्रवेश भयो।
हजुर।
अनि त्यो सप्तरी जिल्लामा बनौली भन्ने गाउँमा के अरे 12 वर्षसम्म त्यहाँ उहाँले बस्नुभयो विद्यापति।
ए ए राजाहरू पनि त्यहाँ आएर बस्नुभयो।
अब अर्को विवाद के छ भने अब अहिले जनकपुरको नजिक पनि एउटा बनौली छ, त्यहाँ पनि अब
ए अँ अँ विवाद छ भन्दै हुनुहुन्थ्यो।
विवाद मतलब उहाँहरूको भनाइ छ कि यो बनौली जुन छ अहिले जनकपुरको नजिक छ नि, त्यस बनौलीमा उहाँ विद्यापति बस्नुभएको।
अँ
उनीहरू के भन्छन् भने होइन, यो बनौली सप्तरी जिल्लाको बनौलीमा त्यस बखत परगना हुन्थ्यो।
प्रगना भनेको?
परगना भनेको जिल्ला जस्तो परगना पहिला, अहिले पनि त सर्लाही महोत्तरी परगना भनिन्थ्यो जब दुइटै संयुक्त थियो।
ए ए
त्यो परगना भनेको त्यो जिल्ला भनौँ न। त अब भारतीय विद्वानहरूले जति अनुसन्धान गरेका छन् हैन, यत्रो यत्रो मोटो ग्रन्थ उहाँ लेख्नु भएको छ, त्यसमा उहाँले के भन्नुभएको छ भने कि त्यो सप्तरी जिल्लाको जुन बनौली छ त्यहाँ विद्यापति बस्नुभयो हैन, त्यो ऐतिहासिक छ, अभिलेख भइसकेको छ हैन।
विद्यापतिको बारेमा।
अब तर अब यो जनकपुरको नजिक जुन बनौली छ त्यसलाई पनि अब उहाँहरूले अब यसलाई नै प्रमोट गर्नको लागि, यो बनौलीलाई पनि प्रमोट गर्नको लागि प्रचार प्रसार गरिराख्नु भएको छ कि यही हो बनौली जहाँ विद्यापति आएर 12 वर्षसम्म बस्नुभयो। तर त्यसको अभिलेख हुनु पर्यो, शिलालेख पनि हुनु पर्यो, त्यसको प्रमाण हुनु पर्यो।
केही प्रमाण चाहिँ केही पनि छैन
प्रमाण छ, हो, केही प्रमाण।
भने
अब जसरी त्यहाँ पनि अब त्यो के भन्छ यो ढिस्कोहरू, जग्गाको ढिस्कोहरू त्यो भएको छ, भग्ना त्यो त उत्खनन भएको छैन होइन, शिलालेख पनि सायद पाइएको छैन, मलाई त्यति ज्ञान छैन, तर उहाँहरूको माग जुन छ त्यो मलाई थाहा छ कि यो बनौली हो भनेर।
भग्नावशेषहरू।
अब त्यो त्यसको लागि त्यो उत्खनन हुनु पर्यो, अनुसन्धान हुनु पर्यो, प्रमाण जुटाउनु पर्यो, शिलालेख हुनु पर्यो, अनि पो प्रमाणिक हुन्छ होइन।
हजुर हजुर,
अब आफ्नो ठाउँको उन्नति त जो पनि चाहन्छ नि होइन।
हो हो,
विद्यापति यहाँ बनौलीमा बसेको छ भने यो प्रमाणित भयो भने यो बनौलीको त विकास हुन्छ, राम्रो भविष्य हुन्छ।
विकास हुन्थ्यो,
अब तर मेरो भनाइ के छ भने त्यसको लागि अनुसन्धान हुनु पर्यो, उत्खनन हुनु पर्यो, भग्नावशेष
भेटिनु पर्यो।
प्राप्त हुनु पर्यो नि त्यहाँ, अनि त्यो प्रमाणिक हुन्छ। त्यसको आधारमा कुरा गर्नु प्रमाणिक हुन्छ। तर अहिलेसम्म मैले कुनै त्यस्तो अनुसन्धान भएको पाएको छैन।
ठिक।
तर त्यो बनौलीको बारेमा, सप्तरीको बनौलीको बारेमा अभिलेख नै छ। अब त्यो किताबमै लेखिएको छ, यो हिस्ट्री अफ मिथिला उपेन्द्र ठाकुर, यस्तो हेर्नु, यस्तो अनुसन्धानात्मक कृति लेख्ने मान्छेहरूले अनुसन्धान नगरिकन त लेख्या छैन होला।
उपेन्द्र ठाकुर। हजुर हजुर हजुर,
यो कल्पनाको आधारमा लेखिएको किताब होइन यो, होइन?
ठिक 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 ठिक।
यो कथा कहानी उपन्यास होइन, नाटक होइन, होइन?
विद्यापतिको जीवनमा चाहिँ जुन जुगना हो कि के अरे
उगना
उगनाको जुन उसको आगमन छ नि, भगवान शिव नै उगनाको रूपमा आएको कुरा उल्लेख गरिन्छ।
हो, यति प्रसन्न हुनुभयो शिव कि उहाँको सहायक बनेर उहाँको घरमा आएर बस्न थाल्नु।
नोकर बनेर बस्नुभयो,
सहायक भनौँ न, नोकर अब किन भन्ने
सहायक बनेर।
त। अब फेरि उहाँको श्रीमती यस्तो यस्तो अब
कडा हुनुहुन्थ्यो।
कडा होइन, त्यो कुटिल मनोवृत्तिको, अरूको भलो नचाहने, खालि आफ्नै स्वार्थको कुरा गर्ने।
ए
अब त्यस्तो मान्छेले अब एउटा कुनै काम नगर्दाखेरि अब हिर्काइदिए उगनालाई। अनि उगना त अब उगना थिएन, ऊ त भगवानको
स्वरूप थियो।
विद्यापति गङ्गा स्नान गर्ने जाने बेलामा कुनै वन जङ्गलमा जानुभयो, त्यहाँ पानी पाइएन।
हजुर।
अनि एकचोटि पठाउनु भयो, उसले आएर भन्यो पानी पाइएन भनेर। अनि अर्कोचोटि पठाउँदाखेरि अब उहाँले आफ्नै जटाबाट, अब उहाँको जटामा त गङ्गाको निवास थियो, त्यहाँबाट पानी निचोडेर अनि ल्याएर विद्यापतिलाई दिनुभयो। दिएपछि विद्यापतिलाई शङ्का भयो कि साधारण पानी त होइन, होइन, यो त गङ्गाजल हो, तिमीले कहाँबाट ल्याएको भनेर। अनि अब त्यस्तो त्यस्तो अब यसलाई अब सत्य पनि मान्न सकिन्छ, किंवदन्ती पनि यसलाई भन्न सकिन्छ, तर यो जो विद्यापतिसँग जोडिएको पुरा कथा हो, मिथ हो यो एक किसिमको, होइन।
हजुर।
ठिक छ, बहुत खुसी लाग्यो यो अलिकति भए पनि विद्यापतिको बारेमा थोरै सुन्न पाइयो। हजुरको समयको लागि म आभारी छु। छठको यो पर्वको बेलामा हजुरसँग संवाद गर्ने यो सुवर्ण अवसर मिल्यो। धेरै धेरै धन्यवाद हजुरको समयको लागि।
होइन,
अन्तमा केही भन्न चाहनुहुन्छ भने?
म त अब के भन्न चाहन्छु भने अब यो छठको महान पर्वको अनुष्ठान अधिराज्यभरि भइराखेको छ। व्रतालुहरूको व्रतमा सफलता प्राप्त होस्, उनीहरूको मनोकामना, भाकल, मनोवाञ्छित फल प्राप्त होस् र शान्तिपूर्ण ढङ्गबाट यो छठ पर्व सम्पन्न होस्, देशमा शान्ति छाओस्। यो पर्व तिहारको त्यो पनि एउटा आन्तरिक महत्त्व हुन्छ कि यसमा पारस्परिक सद्भाव बनोस्, भाइचाराको सम्बन्ध दृढ होस्, हैन।
हो हो।
यसको सन्देश नै यही हो, साम्प्रदायिक भावनाको अन्त होस् र सद्भावको विकास होस्, भाइचाराको विकास होस्, देशवासीहरूमा सबैमा यस्तो सन्देश सम्प्रेषित होस्, त्यो म भन्न रुचाउँछु, हैन। अब सबै पर्व तिहारको आफ्नो आफ्नो महत्त्व हुन्छ, उसको आफ्नो आफ्नो सन्देश हुन्छ। त्यस्तै छठ एउटा लोकतान्त्रिक पर्व भएकोले र सबभन्दा पहिला मिथिला क्षेत्रमा राजर्षि जनकले गणतन्त्रको स्थापना गर्नुभएको थियो। त्यसको प्रभावस्वरूप यो छठ पर्व सुरुदेखि नै, प्राचीन कालदेखि नै मनाइँदै आएको एउटा लामो परम्परा सदियौँदेखि चल्दै आएको हामी पाउँछौँ। र यही गणतान्त्रिक भावना, लोकतान्त्रिक भावना, प्रजातान्त्रिक भावना छाओस् देशमा। यो जुन विभेद छ, जुन भेदभाव छ, त्यसको अन्त होस्, यही छठको मूल भावना यही हो। र म पनि त्यसमा अब जोड दिन्छु कि यो पर्व मनाउँदाखेरि राष्ट्रमा शान्ति खुसियाली छाओस्।
हुन्छ, धेरै धेरै धन्यवाद हजुरको समयको लागि, एकदम आभारी छु।
होइन,
हजुरका पुस्तकहरू हामीले पढेर हुर्किएको हो, आज हजुरलाई प्रत्यक्ष रूपमा देख्न पाइयो, बडा खुसी लागेको छ। हवस् त, हजुरको
तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ। तपाईँको स्वधर्म त म पहिलोपल्ट अब
थाहा पाउँदै हुनुहुन्छ।
थाहा पाएको, अब त नभनौँ, थाहा पाइसकेँ, अब हेर्ने अवसर प्राप्त हुन्छ।
हजुर, अवश्य पनि, अवश्य। हवस् त, यतिन्जेल हाम्रो कार्यक्रम हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई पनि आभार व्यक्त गर्दै कार्यक्रमबाट बिदा हुन्छौँ। नमस्कार।
The Secrets of Life with Subas Agam.